आउँदो असार 16 गतेदेखि सत्तारूढ नेकपा एकीकृत समाजवादीको महाधिवेशन हुँदैछ। यो महाधिवेशनबाट अब नेकपा एसको अध्यक्षमा नयाँ अनुहार देखिने सम्भावना बढेको छ। नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसालबीच भएको सहमतिसँगै यस्तो सम्भावना बढेको हो। सो सहमति अनुसार एकीकृत समाजवादीको अध्यक्ष पदमा अब घनश्याम भुसाललाई झलनाथ खनालले साथ दिनेछन्। खनाल निवास डल्लुमा भएको छलफलपछि यो सहमति जुटेको हो। यसअघि खनाल आफै अध्यक्षमा उठ्ने बताइरहेका थिए। छलफलपछि उनी अध्यक्षको दाबीबाट पछि हटेका हुन्। भुसाल हाल महासचिव छन्। वर्तमान अध्यक्ष माधव नेपाल पनि दोहोरिन खोजिरहेका छन्। उनले अडान नछाडे अब नेपाल र भुसाल आम्ने सामने हुनेछन्। पार्टीका अन्य युवा नेताहरू पनि डल्लु पुगेका थिए। यसअघि आइतबार र सोमबार खनाल निकट सचिवालय सदस्यहरू र युवा तथा विद्यार्थी संगठनका अगुवाहरूले एकजना मात्र मैदानमा उत्रिनुपर्ने दबाब दिएका थिए। यता विगतमा आफूसँगै एकै दलमा रहेका नेताहरूको नयाँ दलको महाधिवेशनबारे सत्तारूढ दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रका नेताहरूले पनि चासो देखाइरहेका छन्। एमाले र माओवादी केन्द्रले नेकपा एसको नेतृत्व आफू अनुकूलको ल्याउन लबिङ पनि गरिरहेका छन्। 9 असारको साँझ बसेरा होटलमा सम्मानित नेता खनालसँगको गोप्य भेटपछि अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटार पुगेर भेटेका थिए। प्रधानमन्त्री प्रचण्ड नेकपा एसको नेतृत्वमा नेपालको निरन्तरता चाहन्छन्। सत्ता गठबन्धनमा रहेका नेपालसँग प्रचण्डको सम्बन्ध सुमधुर छ। अध्यक्षमा नेपाल दोहोरिए आफूलाई समर्थन रहिरहने भएकाले पनि प्रधानमन्त्री प्रचण्ड उनकै निरन्तरता चाहन्छन्। त्यसका लागि प्रधानमन्त्री प्रचण्डले नेपाल र खनाललाई मिलाउन पहल गरेको पनि नेताहरूको दावी छ। यता एमाले अध्यक्ष केपी शर्मा ओली पनि नेकपा एसमा आफू अनुकूल नेतृत्व चाहन्छन्। अध्यक्ष ओलीको चाहना एमाले प्रति नरम देखिँदै आएका खनाल अध्यक्ष होउन् भन्ने रहेको नेकपा एसमा चर्चा हुन थालेको एक केन्द्रीय सदस्य बताउँछन्। नेकपा एसका 1,40,000 भन्दा बढी सदस्य एमालेकै निरन्तरता हुन्। माओवादी पनि कमजोर छ, सबै मिल्नुपर्छ भनेर अभियान चलिरहेको छ। त्यही भएर आफू अनुकूल नेतृत्व आएमा एकता गर्न सहज हुने ओलीले सोचेका छन्। एमाले अध्यक्ष ओली अध्यक्षका दावेदार नेपाल र भुसाल भन्दा सम्मानित नेता खनालसँग नजिक छन्। यता एमाले भित्रकै युवा नेताहरू सचिव योगेश भट्टराई, केन्द्रीय सदस्य ठाकुर गैरे, उषा किरण तिमसिना लगायत भने घनश्याम भुसाललाई अध्यक्ष बनाउनुपर्छ भनेर अभियान नै चलाएको आरोप नेपाल पक्षका नेताहरू लगाउँछन्। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन पनि घनश्यामलाई नै सहयोग गरिरहेको चर्चा नेकपा एसभित्र चलेको छ। नेकपा एसको नेतृत्वमा घनश्याम आउँदा माओवादीभित्र पनि पुस्तान्तरणको बहस चलाउन सहज हुने बुझाई वर्षमानको उनी निकट नेताहरू बताउँछन्। देशभरबाट 1870 प्रतिनिधिले महाधिवेशनमा सहभागिता जनाउनेछन्। पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाका अनुसार त्यसमा मनोनयन गर्दा 100 प्रतिनिधि थपिन सक्छन्। काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा असार 16 देखि महाधिवेशन हुँदैछ। बन्द सत्र असार 17 गते हुने उनले जानकारी दिए। एकीकृत समाजवादीको 21 सदस्य सचिवालय र 300 सदस्य केन्द्रीय समिति रहनेछ। प्यानल नै बनाएर चुनाव लड्ने बारेमा भने भुसालले निर्णय नगरिसकेको उनी निकट नेताहरू बताउँछन्। वैचारिक नेताका रूपमा चिनिएका भुसाल कुनै समय एमालेमा पनि लोकप्रिय नेता मानिन्थे। उनी 2071मा सम्पन्न एमालेको नवौं महाधिवेशनमा सबैभन्दा बढी मत ल्याएर उपमहासचिव निर्वाचित भए। तर 2077 पुस 5मा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि एमाले भित्र शक्ति संघर्ष चर्कियो। माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेता ओलीको असंवैधानिक कदमको विरोधमा उत्रिए। त्यसबेला भुसालले माधवलाई साथ दिए। 2078 साउन 9 गते नेपाल खनालले एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी बनाए, तर भुसाल एकीकृत समाजवादीमा आएनन्, एमालेमै बसे। एमालेमा पनि अध्यक्ष ओलीसँग उनको सम्बन्ध तिक्ततापूर्ण रह्यो। 2078 मंसिरमा सम्पन्न एमालेको दशौं महाधिवेशनमा उपाध्यक्ष उठे पनि पराजित भए। त्यसपछि 2079 असोज 23 गते भुसालले एमाले परित्याग गरे। 2079 मंसिर 4मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा रूपन्देही 1बाट स्वतन्त्र उम्मेद्वार बने, जबकि नेपाल सहितको कांग्रेस माओवादी गठबन्धनले भुसाललाई समर्थन दिएको थियो, तर एमालेका छविलाल विश्वकर्मासँग हारे। त्यसको 1.5 महिनापछि 2079 पुस 29मा उनी एकीकृत समाजवादी प्रवेश गरे। त्यसको भोलिपल्टै उनलाई सचिवालय सदस्य बनाइयो। 2079 चैत 5 गते भुसाल एकीकृत समाजवादीको महासचिव बनाइए। महासचिव बनेको 15 महिनामै भुसाल अध्यक्षको प्रतिस्पर्धामा उत्रिने तयारीमा रहेका हुन्। उनलाई पार्टीभित्र पनि रामकुमारी झाँक्री लगायतको सहयोग रहेको देखिन्छ। झाँक्री स्वयं भने महासचिवमा लड्ने तयारी गर्दैछिन्।